गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्स्क्राइब गर्दै रहनुहोला।
नमस्कार। साझा भिजन अनलाइन टेलिभिजनको विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। गत वर्ष भूकम्पले लथालिङ्ग भएको सिन्धुपाल्चोकमा शिक्षाको किरण बिस्तारै फैलिएको छ। भूकम्पले भत्किएका स्कुलहरू पुनर्निर्माण हुँदैछन् भने बालबालिकाहरूलाई शिक्षामा अझै अगाडि बढाउनुको लागि विभिन्न कार्यक्रमहरू गर्दै रहेको छ। सिन्धुपाल्चोक जिल्लाको ठुलो सिरुवारी गाविसका स्कुलहरूमा, विशेष गरी 10 वटा स्कुलहरूमा दिवा खाजा कार्यक्रम सञ्चालन भएको छ। दिवा खाजाको वातावरण मिलाइरहेको नेत्रज्योति कृषि सहकारी संस्थाले एक अन्तर्क्रिया कार्यक्रम गरेर 10 वटा विद्यालयलाई खाजा बनाउने, खाजा दिने भाँडाकुँडाहरू वितरण गरेको छ। ठुलो सिरुवारी गाउँ विकास समितिका 10 वटा सामुदायिक विद्यालयहरूलाई स्थानीय स्तरमा उत्पादन भएका सामग्रीहरू प्रयोग गरेर विद्यालय दिवा खाजा व्यवस्थापन गर्नको लागि आवश्यक भाँडाबर्तन वितरण गरिएको हो। नेत्रज्योति कृषि सहकारी संस्था लिमिटेडको आयोजनामा विश्व खाद्य कार्यक्रमको सहयोग प्रत्यक्ष विद्यालय स्थानीय स्तरमा उत्पादन भएको सामग्री कोदोको रोटी, गहुँको रोटी, मकै, भटमास र जाउलो खुवाउने निमित्त उक्त परिकार निर्माण गर्न आवश्यक पर्ने भाँडा सामग्री, खाद्य स्टोरको लागि बाक्सा र विद्यार्थीको आधारमा प्लेट, चम्चा, किचनका सामानहरू समेत सामग्रीहरू वितरण गरिएको छ। जिल्ला शिक्षा अधिकारी निर्मल कुमार घिमिरे, जिल्ला शिक्षा कार्यालय आयोजना कार्यान्वयन इकाइ प्रमुख तथा जिल्ला पोषण समितिका सम्पर्क व्यक्ति कृष्ण सुवेदी, विश्व खाद्य कार्यक्रमका रुद्र सुनुवार, समाजसेवी शान्त थापा छेत्री, राष्ट्रिय अनलाइन पत्रकार सङ्घ केन्द्रीय महासचिव सागर श्रेष्ठ लगायतको विशेष उपस्थितिमा नेत्रज्योति कृषि सहकारी संस्थाले प्रत्येक विद्यालयका प्रधान अध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र खाजा सहयोगीहरूलाई सेतीदेवी माविको प्राङ्गणमा भाँडा बर्तन वितरण गरेको हो। यसअघि गणेश आधारभूत विद्यालयमा विद्यालय दिवा खाजा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम समेत भएको थियो। अन्तर्क्रिया कार्यक्रम पश्चात भाँडा बर्तन वितरण कार्यक्रम गरिएको हो। अन्तर्क्रिया कार्यक्रममा विभिन्न स्कुलका प्रधान अध्यापक तथा विद्यालय व्यवस्थापन समिति र खाना पकाउनेहरूले समस्याहरू के छ, यसलाई कसरी परिमार्जन गर्न सकिन्छ र अझै यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनी आफ्नो धारणा व्यक्त गरेको थियो। प्रस्तुत छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधान अध्यापकहरूले दिएका सुझावहरूको सार संक्षेप।
हामी बिचमा अनुगमनका पाटोहरूलाई राम्रो बनाउने र केही पहिला सुरुवात गर्दाखेरि अलिकति आर्थिक पक्ष अलिकति गाह्रो हुन्छ, त्यस कारण पेसिसहरू केही प्रदान गर्ने।
अर्को कुरो चाहिँ यो निकासाभन्दा अगावै अब हामीबाट चेक लिने सिस्टम भइरहेछ। सकभर निकासा भइसकेपछि पछि चेक लिएर चाहिँ त्यो जति रकम छ त्यो बराबरको गरिदिने पाएको भए राम्रो हुन्थ्यो कि भन्ने मलाई चाहिँ लागेको जिज्ञासा।
मैले हिजो अब अध्यक्ष सर जानुभएको थियो, भने पनि होइन, यस्तो यस्तो समस्या, त्यो स्थानीय सामग्रीहरू जुटाउन होइन, अनि त्यो प्रयोगको लागि चाहिँ होला, कति सहज होला, कति नहोला, तर मेरो विद्यालयमा त्यो एउटा चाहिँ समस्यै छ। किनभने अब माथिदेखि सामान लान ओर्न अलिक सम्भावना छैन। फेरि हामीले पहिलादेखि के बानी लगाएको छौँ भने हाम्रो अभिभावकहरूबाट सामानहरू कलेक्सन गरेर चाहिँ युज गरिरहेको पहिला पहिला पनि अब अलि सस्तो पनि हुने होइन, राम्रो पनि हुने एउटा त्यो भयो। अनि अरू सहयोगी दिदीहरू व्यवस्थापन गरिदिनु भएको छ, अहिले सहजै छ। अब नेत्र
अब पहिला चाहिँ हामी के गर्थ्यौँ भने स्थानीय स्तरको सामग्रीलाई पनि कलेक्सन गर्ने, विद्यालयले लिने र बजारको सामग्रीलाई पनि पसलबाट खरिद गरेर विद्यालयमा लगेर दिवा खाजा बनाएर खुवाउँथ्यौँ, मेनु अनुसार खुवाउँथ्यौँ। र अहिले चाहिँ अब नेत्रज्योति कृषि सहकारी संस्थाले खुवाउने, नेपाल सरकारले पैसा दिने, विद्यालय चाहिँ त्यो भित्र बिचमा मात्रै पुलको रूपमा रहने, विद्यालयमा पैसा आउँछ दिने। र त्यस्तै अर्को कुरा, यो करेसाबारीको कुरो पनि दाइले कुरा गर्नुभएको छ, राम्रो कुरा। करेसाबारीको कुरा पहिला यो ओडिएफको कार्यक्रम आउँदाखेरि पनि गाविसमा अलिकति शौचालयको कुरासँग जोडिएको थियो त्यो करेसाबारीलाई। अनि अहिले चाहिँ भाताभुतुङै स्कुलै भाताभुतुङै स्कुल ठाउँ नभएर भवन बनाउनु पर्न सकेको छैन। त्यो करेसाबारी कहाँबाट जोडजाम गर्ने?
सामग्रीहरू पुर्याउन सकेको पनि छैन। जस्तै त्यहाँ सिजनेबल अर्थात् समयअनुसार पाइने तरकारी फलफुलहरू चाहिँ त्यो विद्यालय वरिपरिको अर्थात् त्यो सेवा क्षेत्रभित्रको अभिभावकसँग लिइदिएदेखि चाहिँ त्यो विद्यालयले त्यो चाहिँ काम लिइदिएको चाहिँ सहकारीले मानिदिए पनि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
र जिम्मेवारी पनि दिएको छ। एउटा कुरा हामीलाई जस्तो अप्ठ्यारो स्कुललाई मात्रै अप्ठ्यारो होइन कि नेत्रज्योतिलाई नै अप्ठ्यारो चाहिँ भएको छ। दुईटै कुरा के देखिन्छ भने कागजी प्रक्रिया पनि मिलाउनु पर्ने, सामग्रीको व्यवस्थापन गर्न पनि गाह्रो भइरहेको र यो कारणले चाहिँ अलिकति व्यवस्थापन अथवा यो म्यानेजमेन्टको कुरा चाहिँ केही कुरा नेत्रज्योतिले व्यवस्थापन गर्ने, केही चाहिँ विद्यालयले पनि गरिदिनु पर्ने अवस्था देखिन्छ। अब सबै चाहिँ सामग्री कि चाहिँ नेत्रज्योति कृषि सहकारीले प्रत्येक विद्यालयमा चाहिने चिज चाहिँ मेनु अनुसारको प्रत्येक गोदाम गरिदिनु पर्यो, कि चाहिँ केही किन्ने कुरा त्यहाँबाट स्थानीय सामग्री चाहिँ किन्ने। र अहिले अलिकति प्रगति भएको कुरा चाहिँ मलाई के लाग्छ भने हिजोभन्दा सधैँ पसलको सामग्री किनेर खुवाइन्थ्यो भने अहिले केही चाहिँ यो फलफुल भयो, त्यस्तै गरी चाहिँ गाउँमा उत्पादित भन्ने जे नयाँ चिज आइरहेको हुन्छ त्यो आउने, जस्तो तरकारीहरूको बारेमा चाहिँ गाउँमा यसो लोकालिटीमा पाउने कुरा खोज्ने, अब गाउँमा काउली उत्पादन भएको छ भने काउली ल्याएर खुवाउन थाल्यो नि त, अब त्यो चाहिँ भएको छ।
हामीले त्यो पनि गरेको छौँ। जस्तै अब गाउँघरमा कसैको साग छ भने उहाँहरूसँग किनेर ल्याएर, कसैकोमा काउली छ अथवा आलु आवश्यक छ भने आलुहरू ल्याएर, अनि उहाँहरूसँग धान कोदो मकै के के छ होइन, त्यो सबै पसलले लिन्छ, सहकारी लिन्छ, सहकारी मार्फत चाहिँ हामीले ल्याएका छौँ पनि। र अनि अरू स्थानीय स्तरमा पाइने चाहिँ विद्यालयले पनि ल्याएको छ। समग्र रूपमा भन्नुपर्दा चाहिँ सबै कुरो अहिले राम्रै छ। अब सुधार्नुपर्ने पक्षहरू चाहिँ अघि सबै साथीहरूले भनिसक्नु भएको छ। करेसाबारी अलिक पर्याप्त मात्रामा नभएको अवस्था पनि छ।
65 हाम्रो हेड सर चाहिँ सरुवा भएर जानुभयो। हामीलाई यो बारेमा कुनै सम्झौता के पनि थाहा छैन।
यो देश नीतिमा चल्नुपर्छ, कानुन विधि प्रक्रियामा चल्नुपर्छ। मलाई लाग्छ सेती देवीमा हाम्रा केही अग्रजहरूले दिवा खाजाको पैसा चाहिँ फीमा लिने गरे। त्यहाँ फीमा खबरदार हुनु हुँदैन। त्यहाँ बालबालिकाको अधिकारलाई हनन गरियो। बालबच्चाले खान पाउने अधिकार किन को छ त्यो हनन गर्न सक्ने अधिकार लिएर आएको मान्छे भनेर म त्यहाँ सङ्घर्ष गरेँ। यो धेरै सकारात्मक कुरो
हो। नेत्रज्योति कृषि सहकारी संस्था नेत्रज्योति मार्ग डडुवाले आयोजना गरेको विद्यालय दिवा खाजा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा आफ्नो धारणा राख्दा जायज र सान्दर्भिक र समय सान्दर्भिक रहेको हामीले पायौँ। यस विषयमा नेत्रज्योति कृषि सहकारी संस्थाको सचिव नेत्र बस्नेत यसो भन्नुहुन्छ।
पौष्टिक आहार खुवाउनलाई विद्यालयको बालबालिकालाई राम्रोसित खाजा बनाएर खुवाउनको निमित्त उसले चाहिँ ठुलो लगानीको मात्रामा चाहिँ हामीलाई सामानहरू चाहिँ आज दिँदैछ, मतलब आज आउँदैछ, अहिले आइरहेको छ। त्यो सामान चाहिँ उहाँ सरले अहिले हामीलाई दिनुहुन्छ सेतीदेवी माध्यमिक विद्यालयमा, किनभने हामीले पहिला पनि नेत्रज्योति कृषि सहकारी संस्थाको केन्द्रीय कार्यालयबाट वितरण गर्छौँ भनेर उहाँलाई हामीले प्रपोजल पेस गरेका थियौँ। त्यसमध्ये अब ठुलो सिरुवारी चाहिँ अलिकति त्यतिखेर नगरपालिका भइसकेको थिएन, गाविसै थियो। ठुलो सिरुवारीको पुरानो स्कुल र ज्येष्ठ स्कुल सेतीदेवी माविबाटै गरौँ, यता अलिक नजिक पनि हुन्छ भनेको हुनाले हामीले त्यही प्रस्ताव राख्यौँ र अहिले त्यो हामीले त्यो प्रस्तावलाई चाहिँ तुरुन्तै चेन्ज गर्ने अवस्था नभएकोले अन्तर्क्रिया यहाँ गरेको भए तापनि सामान हामी त्यहाँ लगेर गर्छौँ र त्यो अरू बाँकी सामानको कुरामा चाहिँ हामी त्यहीँ अहिले चाहिँ प्रश्न आउला, त्यसको उत्तर दिउँला। अब यो मैले चाहिँ सहकारीको आफ्नो नीति छोटकरीमा भने सुझाव राख्नुभयो, एकदम राम्रो। जुन तलबको कुरा जुन निस्कियो, तलबको कुरा चाहिँ के हो भन्दाखेरि सुरुमा हामीले कुनै विद्यालय यही नभनौँ, दुई चारवटा विद्यालयमा प्रधान अध्यापकज्यू हामीसँगै बसेर चाहिँ के भएको भन्दाखेरि यो चाहिँ यही कसैले गरिरहेको छ, अर्को कुरो कुनै म यो अब यसलाई नै नभन्नु, अर्को ल्याउन भन्दा चाहिँ कसरी हुन्छ भन्ने खालको चाहिँ केही एउटा अघोषित अथवा के भन्छ त्यसलाई चाहिँ उसो तरिकाले गरिराखेकै मान्छेलाई राख्नुपर्छ भन्ने खालको कुरो नै आएको थियो। त्यो आएको हुनाले यदि सम्भव हुन्छ भने त्यसैलाई राखेर नै हामीले सहकार्य गरौँ न त भन्ने खालको भएको हुनाले हामीले त्यो गऱ्यौँ र पछि चाहिँ नि त्यो विद्यालयको र हेड सरको र हाम्रो सहकारीको अनि खाजा बनाउनेको बिचमा चाहिँ केही समन्वय चाहिँ कम हुन लाग्यो, कम भयो। त्यो कारणले गर्दा नेपाल सरकारको नियम पनि के थियो भन्दा के रहेछ भने शिक्षा कार्यालयमा चाहिँ त्यो सहयोगी भनेर तलब चाहिँ निकासा भइरहेको र फेरि विश्व खाद्यबाट लिएको पैसा पनि हामीले त्यसैलाई दिँदाखेरि त्यो अलिकति चाहिँ अनुचित हुने खालको चाहिँ कुरा देखियो। जिल्ला शिक्षा कार्यालयबाट पनि त्यो हो र अब हाम्रो यहाँ दुईवटा हेड सरहरू नि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि के भन्नुभयो भने यो शिक्षालाई अप्ठ्यारो पार्ने खालको काम चाहिँ सहकारीले पनि गर्नुहुन्न, हामीले पनि यसरी मिलाउनु त भन्ने कुरो भइसकेपछि पछि शिक्षा कार्यालयमा हामीले सबै चिज गर्दा सहकारीले हो दिनको उसले आफूले कर्मचारी राख्न विश्व खाद्यले पैसा दिएको छ, त्यो भएकोले निष्पक्ष उसैको मात्रै हुनुपर्छ भनेर हामीले अर्को राख्यौँ।
दिवा खाजा सम्बन्धी जिल्ला शिक्षा कार्यालय आयोजना कार्यान्वयन इकाइ प्रमुख तथा जिल्ला पोषण समितिका सम्पर्क व्यक्ति कृष्ण सुवेदी यस विषयमा आफ्नो धारणा यसरी राख्नुहुन्छ।
अनुरोध गरेँ, हरेक कुरालाई सकारात्मक हिसाबले हेरौँ। सकारात्मक ढङ्गले हामी गयौँ भने हामी हरेक कुरामा सफल हुन्छौँ र हेड सर अध्यक्षज्यूहरूले भनेका कुरालाई अत्यन्त हामीले सकारात्मक रूपमा लिएका छौँ। जिल्ला शिक्षा कार्यालयले यहाँहरूलाई उत्तर दिने भन्दा नि हामी त्यसलाई सुधार्छौँ र सरहरू पनि असाध्यै राम्रोसँग सुधार्ने ढङ्गले अगाडि बढौँ। र मलाई लाग्छ ठुलो सिरुबारी गाविसमा सुरुको चरणमा जस्ता किसिमका अवरोधहरू आएका थिए, हामी जिरो तहदेखि धेरै माथि आइसक्यौँ र असाध्यै राम्रो तपाईँहरूले राम्रो काम गर्नुभएको छ। यहाँको अध्यक्षज्यू, यो 10वटा विद्यालयको हेड सरहरू र यहाँ यो भान्सामा काम गर्ने, सिधाभन्दा पकाउने मान्छे र सहकारीले सबैले राम्रो काम गर्नुभएको छ। यो तहसम्म आएको छ, मलाई खुसी लागेको छ। र अरू कुरा म धेरै भन्दिनँ। करेसाबारीमा अब डब्लुएफपीले यो यसो हाम्रा गाउँघरमा खोर्सानी, कुटो, कोदालो आदि इत्यादि ज्याउलोहरू दिएको छ। विद्यालयले करेसाबारी उपलब्ध गराएदेखि त्यहाँबाट उत्पादन गरेर खाजालाई नै टेवा पुर्याउने होइन। सरहरूलाई सुरुमै भनेको हाम्रा नानीहरू, हामी कृषि प्रधान देशका बासिन्दा हौँ, हाम्रा नानीहरूलाई कुट्टो भने यस्तो रहेछ, कोदालो भन्ने यस्तो रहेछ, उनीहरूले बिर्सिने अवस्था छ, त्यो पनि सम्झिन्छन्। र त्यो विद्यालयको पेरिफेरीमा करेसाबारीको नि यसो फुर्सदको समयमा यहाँहरूले साना नानीहरूलाई नि सिकाइ गरेका कुरालाई त्यो खन्नुस् जोत्नुस् भनेको छैन, खन्नुस् जोत्नुस् जम्मै त्यो अलिक गाह्रो काम गर्ने सहकारीले डब्लुएफपीले नै सहयोग गरेर तपाईँहरूलाई यो लेबर चार्जदेखि जम्मै दिने र राम्रो बनाएको कुरोलाई चाहिँ हाम्रो नानीहरूलाई कृषितिर उन्मुख गराउने, कृषि सिकाउने मात्र उद्देश्य हो। सुरुमै सरहरूलाई यो कुरो हामीले भनेका थियौँ। त्यहाँबाट उत्पादन कोही विद्यालयको छैन भने के गर्नु त? तपाईँहरूलाई जबरजस्ती लिजमा लिनुहोस्, टाढा करेसाबारी बनाउनुहोस्, केटाकेटीलाई त्यहाँ लगेर खनाउनुहोस् भन्ने हाम्रो सोचाइ होइन, डब्लुएफपीको पनि होइन। विद्यालयको वरिपरि राम्रो करेसाबारी छ भने हेर्नुहोस् त, यही विद्यालय कति राम्रो घर बनेको छ। त्यस्तो छ भने मात्रै यहाँहरूले गर्नुहोस् भनेको। सरहरूले गर्नुभएको छ, जे जति गर्नुभएको छ त्यसमै हामी सन्तुष्टि छौँ। सरहरू पनि सन्तुष्टि हुनुहोस्, अझै सके राम्रो काम गरौँ, नसकेदेखि यत्तिकैमा ठिक छ।
त्यसैगरी विश्व खाद्य कार्यक्रम WFP का प्रतिनिधि रुद्र सुनुवार आफ्नो संस्थाले गरेको कार्यक्रम र यो खाजा कार्यक्रम के कसरी आएको छ र यसलाई अझै कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा आफ्नो धारणा यसरी राख्नुहुन्छ।
मैले धेरै बोलिराख्नुभन्दा पनि यो कार्यक्रमको आवश्यकता किन भयो र यो कार्यक्रमको भावी रणनीतिहरू के कस्तो छ बारेमा सामान्य प्रकाश पार्ने कुरा मात्र गर्दछु। यहाँहरूलाई सबैलाई जानकारी भएकै कुरा हो, हाम्रो देश नेपाल असाध्यै विभिन्न किसिमका प्रकोपहरूको मारमा परेको देश हो। त्यस कारणले गर्दा पनि विशेषतः बालबालिकाको स्वास्थ्य स्थितिलाई सुधार गर्नको निमित्त, स्वास्थ्य स्थितिको साथसाथै शैक्षिक गुणस्तर कायम गर्नको निमित्त यस खाजा कार्यक्रमको सुरुवात भयो। यो कहाँबाट भयो, कसरी भयो भन्ने कुराहरू सायद यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो, त्यति कुरा हो। र हाम्रो विश्व खाद्य कार्यक्रमको मुख्य उद्देश्य यो खाजा कार्यक्रममा सहयोग गर्नुको मूल आधार चाहिँ शैक्षिक गुणस्तर कायम गर्नु, त्यसको साथसाथै विद्यालयको पोषण, विद्यालयका बालबालिकाको पोषण अवस्थामा सुधार ल्याउनु।
त्यो रहेको छ, जसले गर्दाखेरि विभिन्न कार्ययोजना अथवा रणनीतिको साथसाथै अगाडि बढ्न लागिरहेको छ। साथै सुरुको चरणमा विभिन्न किसिमका सहमतिहरू स्कुल स्तरमा सहकारीसँग साथसाथै जिल्ला शिक्षा कार्यालयसँग विभिन्न किसिमको सहमति भइरहेको थियो र केही समयको बावजुद केही कार्यक्रमहरू गर्न ढिला भइरहेको छ, केही कार्यक्रम भइरहेको छ, यहाँहरूलाई सबै जानकारी भएको कुरा हो। र हाम्रो मुख्यतः 7वटा कार्यक्रम यो रणनीति रहेको छ। यो पाइलट प्रोग्राम अन्तर्गत, परीक्षणकाल अन्तर्गत एउटा त पोषण कार्यक्रम, त्यो पनि बालबालिका नितान्त 5 वर्ष मुनिका विशेषतः इसिडीदेखि 1, 2, 3 त्यहाँसम्म त्यो लेभलका बच्चाहरूको स्वास्थ्य स्थिति सुधार र स्वास्थ्य स्थिति सुधारका साथसाथै उनीहरूको शैक्षिक गुणस्तरमा मोटिभेसन गर्ने, उन्मुख बनाउने यो कार्यक्रमको मुख्य रणनीति हो।
ठुलो सिरवारी गाविसको 10वटा स्कुलहरूमा गरिएको दिवा खाजा कार्यक्रमको बारेमा जिल्ला शिक्षा अधिकारी निर्मल कुमार घिमिरे आफ्नो मन्तव्यको क्रममा यस्तो धारणा राख्नुहुन्छ।
सामग्री जान्छ, स्कुलमा पकाएर खुवाउँछन्। केही जिल्लामा बाँकी जिल्ला केही जिल्लामा सरकारले केही पैसा दिन्छ, फेरि सबै जिल्लाभरि पनि दिँदैन। हाम्रो जिल्लामा 15वटा गाविसलाई प्रति बच्चा यो वर्षदेखि 15 रुपियाँ दरले पैसा दिन्छ। र मन्त्रालय विभाग विभिन्न ठाउँबाट अनुगमनमा जाँदा के देखियो भने स्कुलको पैसा शिक्षा कार्यालयबाट स्कुलमा पैसा बढी गएको देखिन्छ, बच्चाको खाजा बच्चाले कम रियल अनुगमनमा कम खाजा खाएको देखिन्छ है, कम खाजा खाएको देखिन्छ। र धेरैजना हाम्रो चलन के छ भने नि, मेरो पनि त्यही हो, हाम्रो सबैको चलन के छ भने हामीलाई जे गर्दा पनि भारी भयो, यस्तो भए सजिलो हुन्थ्यो भन्ने हाम्रो कल्चर छ। हामीलाई जे भए पनि हामीलाई भारी हुन्छ, खाजा खुवाउँदा पनि हामीलाई भारी हुन्छ, नखुवाउँदा पनि भारी हुन्छ। अहिले नेत्रज्योतिले खुवाउँदा खुवाउँदा पनि हामीलाई गाह्रो भएको छ। हिजो हामीले खुवाउँदा पनि हाम्रो सबैको भनाइ के थियो नि, यो खाजा खुवाउने चाहिँ अर्कै मान्छे भएर पकाएर खुवाइदिए हुन्थ्यो, हामीले स्कुलमा पढाउने कि सामान किनेर ल्याउनु कि बच्चालाई खाजा खुवाउनु कि। धेरै ठाउँबाट यो प्रतिक्रिया आयो, मान्छे धेरै ठाउँ गएका छन्, म पनि गएको छु। त्यसले गर्दा यो खाजाको लागि चाहिँ छुट्टै व्यवस्थापन भइदिएदेखि हामी स्कुलका शिक्षकले चाहिँ आनन्दले पढाउन पाउँथ्यौँ। यो खाजाको व्यवस्थापनमा चाहिँ अर्कै मान्छेले सपोर्ट गर्दै हामीलाई सहज हुन्थ्यो भने म्याक्सिमम् ठाउँबाट आयो। नेत्रज्योतिले यहाँ सधैँ ठुलो सिरुवा गएर यहाँ सधैँ खाजा खुवाउने भनेर जिम्मा लगाएको होइन। त्यसपछि शिक्षा विभागको निर्देशकको निर्देशकमा एउटा यो खाजा व्यवस्थापन समिति भन्ने केन्द्रीय स्तरमा छ। त्यसो भए डब्लुएफपी चाहिँ के हो त भन्दाखेरि हाम्रो स्कुललाई खाजा खुवाउने पार्टनर हो, एउटा युएन एजेन्सी पनि हो यो। त्यसो भएदेखि हामीले एक दुई ठाउँमा एक दुईवटा प्र्याक्टिस हेरौँ नि त, यो सधैँलाई दिएको होइन, यो असार मसान्तसम्म एउटा मोलाडीमा प्र्याक्टिस हेरेको हामीले, एउटा प्र्याक्टिस गरौँ नि त, कसो गरी खाजा खुवाउँदा राम्रो हुन्छ भनेर यहाँका दुईवटा गाविस, त्यसपछि अर्को चाहिँ
दुईवटा सर, एउटा मात्रै गाविस,
यहाँ दुईवटा छन्, अर्को पनि छ यहाँ, हाम्रो यो गाविस छ, अर्को महानकाल पनि छ, तर मोडल फरक छ, त्यहाँ र यहाँको मोडल अलिकति फरक छ।
जिन्दो मात्र
यसलाई हामी क्याटरिङ मोडल भन्छौँ, त्यसलाई के भन्छौँ,
पिटिए त्यो समुदाय
प्यारेन्ट टिचर पिटिए मोडल भनेर भन्छौँ। अनि अलिकति बर्दियामा पनि प्र्याक्टिस हामीले अलिकति गर्दा साँच्चै यो किन गरिएको भन्दा हिजोको फिडब्याक हामीलाई असाध्यै गाह्रो भयो। दुईवटा कुरा, एउटा कुरा त रियल जति बच्चा हो के हुन्छ भने कुनै पनि शिक्षकको पैसा जति शिक्षकको तलब जतिजना शिक्षकले जति काम गर्यो त्यति दिने हो, त्योभन्दा बढ्ता दिनु हुँदैन। मैले बच्चाको खर्च पनि जतिजना बच्चाले जति दिन खाजा खाए त्यो हाजिरीको अधिकार त्यति दिने हो। मैले यहाँ 500 विद्यार्थी छन्, तर रेगुलर 475 ल्याएर खाजा खान्छन् भने त्यो पैसा त्यही 475को मात्रै हामीले दिने हो, त्योभन्दा बढी दिँदैन। बाँकी पैसा राज्य कोषमा फ्रिज हुन्छ, ती बस्छ, दायाँ बायाँ हुँदैन। यो सिस्टम हाम्रो यो हो। त्यसले गर्दा हामीले कुनै स्कुललाई टेन्डर दिएको होइन, केही पनि होइन। केन्द्रीय तहबाट परीक्षण गर्दाखेरि त्यसो भए डब्लुएफपीले परीक्षण गर्नुहोस् त भनेर भन्दा महाङ्काल र यहाँ परीक्षण गर्यो। परीक्षण गर्दा अब हिजो डब्लुएफपीले के आधारले छानो नेत्रज्योति संस्थालाई यहाँ छनौट गरेको छ। मैले यो कुरो अलिकति भन्न लाएँ। अब यो कन्टिन्यू सधैँभरि पनि होइन, सधैँ यसरी खाजा खुवाउने पनि होइन। यो एउटा परीक्षण, यी परीक्षणबाट केही सुझाव आएर नीतिगत परिवर्तन भएर भोलि राज्यले त्यही हिसाबले खाजा खुवाउँछ कि भनेर फिडब्याक एउटा यो चाहिँ परीक्षण मात्रै हो। यो सधैँभरि शिक्षा कार्यालयले अब यहाँ चाहिँ नेत्रज्योतिलाई टेन्डरमा दिएर खाजा खुवाउने कुरै होइन यो। मैले यो कुरो एउटा क्लियर गरेँ। अब मैले के भन्छु भने मलाई भन्दा धेरै यहाँको अध्यक्ष हेड सरहरू डब्लुएफपी हुनुहुन्छ, कृष्ण सर सुरुदेखि लाग्नु भएको छ, नेत्रज्योति यहाँ छ। अहिले हामी यससँग सम्बद्ध सबै पक्ष यहाँ छौँ।
हामीले गरेको सम्झौता अनुसार हामी सबैले काम गरौँ, के पनि गाह्रो छैन। होला ठिलुसिडुवारीमा सचेत नागरिक हुनुहुन्छ, राम्रो छ। धेरै ठाउँमा हामी गयो भने के हुन्छ त भन्दा स्कुलका दराजभरि चाहिँ चाउचाउ र बिस्कुट, अब यसको म्याद गुज्रिन थाल्यो भनेपछि स्कुलमा लगेर राख्ने अभ्यास पनि यहाँ थिएन, अन्त थियो, अन्त पनि पैसा जान्छ नि। त्यो कारणले गर्दाखेरि पनि विद्यालय चाउचाउ भनेको हाम्रो स्लो पोइजन हो। अलिकति आउटडेटेडका छेउछेउ परेका बिस्कुटहरू भन्दा हाम्रो गाउँको ढिँडो, मकै, लिटो पिठो धेरै राम्रो छ, ताजा छ। त्यस कारणले गर्दा यी सबै कुराहरूलाई हेरेर एउटा मोडालिटीमा बच्चाहरूले कसरी राम्रो खाजा खान सक्छन् भन्नेको यो परीक्षण हो। यसले अहिलेदेखि अब सधैँभरि यो ट्रेनिङमा हामी जाने होइन। यो परीक्षण पनि शिक्षा विभाग र डब्लुएफको सम्झौता भएर हामीले यो ठाउँमा परीक्षण गरौँ भन्दा हामीले परीक्षण पनि किन सिन्धुपाल्चोकमा, सिन्धुपाल्चोक कृष्ण सरहरूले किन सिन्धुपाल्चोक जाउँ भन्दा भोलि यसको इम्प्याक्ट राम्रो भयो भने त त्यो त सिन्धुपाल्चोकबाटै सुरु हुन्छ भनेर यो एउटा परीक्षण मात्रै हो, यो कन्टिन्यू निरन्तरता होइन। कुनै पनि स्कुलको चाहिँ खाजा कार्यक्रम शिक्षा कार्यालयले अरूले टेन्डर गरेर कुनै संस्थालाई दिएर अगाडि बढाउने कुरो होइन। यो नितान्त यो वर्ष परीक्षण भएकोले मात्रै खुवाएको हो। यो कुरो मैले यहाँहरूलाई क्लियर गरेँ। अब हाम्रा आफ्ना सम्झौता छन्। स्कुलले विद्यार्थीको अभिलेख राख्ने र 15 रुपियाँ बराबरको चाहिँ तोकिए बमोजिमको खाजा संस्थाले खुवायो कि खुवाएन तपाईँहरूले मोनिटरिङ गर्ने, सामानको व्यवस्थापन गर्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। क्लियर कट छ कुरा, त्यही होला है, मैले नभए मलाई करेक्सन गर्ने। हामीले अनि के गर्ने भन्दा सजिलो छ। म तपाईँहरूलाई दुःखका साथ भन्छु, मैले अहिले के भनेको छु भने हरेक चौमासिकको पहिलो 15 गतेभित्र विद्यालयले आरपी थ्रुबाट शिक्षा कार्यालयमा माग फर्म पठाउनु भयो भने हामी चौमासिकको पहिलो महिनामा चारै महिनाको पैसा निकासा गर्न प्रयत्न गर्छौँ भनेको छ। मैले यो सबैको अगाडि बोलेको छु, हामी प्रयत्न गर्छौँ। किनभने शिक्षकले पनि अरूले सरह मासिक तलब खान पाउनुपर्छ, अथवा पहिलो महिनामा ढिलो भए पनि अर्को महिनाको 7 गतेभित्र हामी पक्का पैसा पठाउँछौँ। एक महिनामा 7 दिन ढिलो खायो भने अरू महिनामा त पाउनु हो नि। तर हाम्रो चलन के छ भने नरिसाउनु होला, यहाँ छैन होला, पैसा सबै आएपछि सबै निकासा दिएर दिने। अहिले गाह्रो हो। अहिले अस्ति मलाई 5-6 जना टिचरले गर्नुभयो, चौमासिक निकासा घप्पा आयो, सबै पैसा हालिदिनु भयो, कोही शिक्षक त मर्दा रहेछ। अब हेर्नुहोस् है, बिदा लिँदा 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 शिक्षक बित्नुभयो, बिदै भए पनि त मरेपछि बिदा लेख्नु त पाइँदैन। अहिले के भन्नुहुन्छ भने सर आएका पैसा खातामा किन राख्नु भनेर दिएको, एक महिना 7 दिनको पैसा त मान्छे मरिसक्यो कसले। अब मानवीय संवेदना छ, अब तिम्रो श्रीमतीलाई तिम्रो श्रीमानले पैसा खाएको ल्याऊ भन्नु कति गाह्रो छ। कानुनले त मरेपछि त पैसा त दिँदैन, बिदाईको पैसा दिए, अब बिदा ब्यालेन्स छ भने बिदाको छुट्टै भोलि पैसा आउने हो। त्यसले गर्दा हामी के गरौँ भने हामीले अलिकति नियमको पालना गर्नुपर्छ। निकासा दिँदा हामी शिक्षकहरूलाई तलब महिनै पछि दिउँ। यो महिना म सक्ने अवस्था छैन, यो महिना अलिकति मलाई प्रेसर पनि धेर भयो। अब अहिले यो चुनावले पनि जनशक्ति छैन, केले केले गर्दा अहिले हाम्रो माग फारम पनि आएको छैन। त्यसले गर्दाखेरि हामी शिक्षकको तलब पनि चौमासिक रूपमा दिन खोजेका छौँ। कम्तीमा अरू गाविसकोमा त्यसरी आएको छैन, दुईवटा गाविसमा प्रब्लम छ। त्यस कारणले गर्दा हजुरहरूले महिनाको 1 गते वा 2 गते एउटा कोअर्डिनेसन बनाउनुहोस्, 11 जनाको टिम छ। स्कुलले त्यो माग फारम एकमुष्ट कार्यालयमा आरपीको हातमा पारिदिने गर्नुहोस्। आरपीको सिफारिस भएपछि हामी एक हप्ताभित्रमा निकासा दिन्छौँ भनेर किन सरले भन्नुभएको छ। त्यो दिन हामीलाई गाह्रो छैन, 21वटा स्कुलको हो, अरूको जसरी आउँछ त्यसरी दिउँला। 21वटाको चाहिँ हामी महिनै पछि दिउँला भनेका छौँ। अथवा कुनै महिनामा 7 नभए 10 भित्र त होला। एउटा कुरा। अर्को कुरा के हुन्छ भने यदि हामीले सरहरूको तलब 4-4 महिनामा अगाडिकै महिनामा हालिदिउँ भने त्यसले पनि यसलाई अलिकति सपोर्ट गर्छ। किन पैसा त तपाईँको ग्यारेन्टी आउँछ, तर खातामा पैसा खाँचो छैन भने त्यो त्यति ठुलो इस्यु नबन्ला। मैले
शिक्षा कार्यालय पनि छ, त्यही कारणले गर्दाखेरि अब यो गल्ती भए तापनि यसलाई अब हामीले कसरी लाने भनेर यो असारसम्म चाहिँ राम्रो कार्यक्रम हामीले पनि अस्ति यो नेत्रज्योति सहकारीको बैठक बस्यौँ। उहाँ लालबहादुर सरले पनि झ्याडीमा टाढा भयो यस्तो भन्ने कुरामा हामीले यो वैशाखबाट व्यवस्थित गर्न लागेका छौँ। स्टोरहरू यतै भयो हुन्थ्यो भने त कुण्डालाबाट नै आएको थियो, खाजाको मेनुहरू फेर्नु पऱ्यो भने त्यता नै आएको थियो। त्यो खाजाको मेनुहरू जुनसुकै लेखे पनि नेत्रज्योति सहकारी र विद्यालय बसेर गर्ने हो भने हामीलाई शिक्षा कार्यालय अर्को पनि आवश्यक देखाएको छैन। मैले त्यहाँबाट पनि हामीले गरिदिन सक्छौँ। त्यो तपाईँहरूको सल्लाह सुझाव दिनु पऱ्यो। र अनि त्यही भएर अब यहाँ अरू धेरै कुरा पनि नगरौँ। अनि मूल कुरो चाहिँ एउटा मलाई के लाग्छ भने शिक्षक मित्रहरूले करेसाबारी चाहिँ एउटा सञ्चालन गरेदेखि ज्यादै राम्रो हुन्थ्यो। त्यो राम्रो मैले यो कारणले भनेको हो कि अहिलेको नीति कस्तो छ भने नि अब पढाउने तरिका स्कुलमा पढाउने होइन, सिकाउने भनेको छ। मैले एउटा उदाहरण मात्रै भन्ने लागेँ। यदि तपाईँहरूको यो विश्व खाद्यले पनि त्यही कार्यक्रम ल्याएको हो यहाँ।
हो, जसले जहाँबाट जसरी सहयोग गरे पनि आखिरमा विद्यालयमा अध्ययनरत बालबालिकाहरूले पोषणयुक्त खानेकुराहरू खान पाउनुपर्छ। यो उनीहरूको नैसर्गिक अधिकार हो। सिन्धुपाल्चोक जिल्लामा प्रति महिना रु 100 र 3 माना चामल अभिभावकबाट सङ्कलन गरी सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई प्रधान अध्यापकबाट दिवा खाजा व्यवस्थापन गरिएको उदाहरण देखिएको छ। तर हाम्रो सदरमुकाम नजिकै रहेको साँगाचोक स्रोत केन्द्र अन्तर्गत साबिक ठुलो सिरुवारी गाविसको 10 वटा विद्यालयमा सरकारले प्रति विद्यार्थी रु 15 का दरले उपलब्ध गराएको र उक्त रकमबाट बाह्य सामग्रीको प्रयोग नगरी जङ्क फुड मिसाएको चाउचाउ बिस्कुटभन्दा स्थानीय स्रोतमै उत्पादन भएका खाद्य पदार्थहरूलाई विश्व खाद्य कार्यक्रमको सहयोगमा यो खाजाको व्यवस्थापन गरिएकोमा सर्वत्र चर्चा छाएको छ र सबैको सहयोग पाएको छ। नेत्रज्योति सहकारी कृषि सहकारी संस्थाले गरिएको यो कार्यक्रममा सबैको तर्फबाट बधाई, शुभकामना र आगामी दिनमा अझै व्यवस्थित बनाउनको लागि अनुरोध गर्दै सहयोग गरेकोमा सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, प्रधान अध्यापकहरूले शुभकामना व्यक्त गर्दै यस कार्यक्रमलाई अझै प्रभावकारी बनाउनको लागि अनुरोध गरेको छ। यो कार्यक्रम अझै राम्रोसँग अगाडि बढोस्, विद्यालयमा आउने बालबालिकाहरूले पोषणयुक्त खाना खान पाओस्, यही छ शुभकामना। साझा भिजन अनलाइन टेलिभिजनको लागि सागर श्रेष्ठ, ठुलो सिरवारी, सिन्धुपाल्चोक।
नमस्कार, म गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्स्क्राइब गर्दै रहनुहोला।